नमस्कार, म जीएन शर्मा। आज 19औं गणतन्त्र दिवस। गणतन्त्र प्राप्तिका निम्ति, लोकतन्त्र प्राप्तिका निम्ति जीवनको उत्सर्ग गर्ने ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। तपाई सम्पूर्ण दर्शक श्रोतामा गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको दिन, आज हामी 19औं गणतन्त्र दिवस मनाइरहेका छौँ। आजको दिन लोकतन्त्र प्राप्तिको दिन पनि भनौँ। जे होस्, लामो राजनैतिक आन्दोलन, लामो राजनैतिक सङ्घर्ष अनि 10 वर्षको जनयुद्ध, 62-63 को शान्तिपूर्ण आन्दोलन, यी सबैको समायोजनबाट प्राप्त भएको हो गणतन्त्र। हामी रैती थियौँ, हामी प्रजा थियौँ, हामी नागरिक भयौँ। आजको यो अभिव्यक्ति स्वतन्त्रता, यो प्रेस स्वतन्त्रता वास्तवमै लोकतन्त्र र गणतन्त्रका उपलब्धि हुन्। लोकतन्त्र र गणतन्त्रमा जीवनको बलिदान छ। लोकतन्त्र र गणतन्त्रमा भनौँ, यो आजको व्यवस्थामा सपना छन्, सङ्घर्ष छ, यातना छ, उत्सर्ग छ अनि साहस पनि छ। त्यसैले हामी हरेक जेठ 15 मा गणतन्त्र दिवस मनाउँछौँ। हाम्रा अभिव्यक्तिहरू, देश र जनताको पक्षमा बोल्ने आवाजहरूलाई हामीले धीमा पार्नु पर्थ्यो। जतिखेर यो देशमा लोकतन्त्र थिएन, गणतन्त्र थिएन, हाम्रा आवाजहरूलाई धीमा मात्रै होइन, ती धीमा आवाजहरूलाई कसैले सुनो भने पनि किन बोलिस भनेर प्रश्न गर्थ्यो। प्रश्न मात्रै गर्दैनथ्यो, के मैले बोल्न पाउँदिनँ भनेर प्रश्न गर्यो भने त्यसले जेल जानु पर्थ्यो, थुनिनु पर्थ्यो। तर हजारौं शहीदको बलिदान, हजारौं योद्धाको साहस, लामो राजनैतिक यात्रा, लामो राजनैतिक सङ्घर्ष, त्यसैले मैले भने यो गणतन्त्र र लोकतन्त्र नाममा बलिदान छ, सङ्घर्ष छ, शौर्यता छ, वीरता छ, साहस छ, सपना छ, आदर्श छ अनि आस्था पनि छ। आज हामी 18बाट 19औं गणतन्त्र दिवस मनाइरहँदा यो उत्सवमा हामीले ती सपना, हामीले ती बलिदानलाई पनि भुल्न हुँदैन। त्यसैले आज हामी 19औं गणतन्त्र दिवस त मनाइरहेका छौँ, गणतन्त्रको शुभकामना पनि दिइरहेका छौँ। परिवर्तनको आन्दोलनमा जीवनको बलिदान गर्ने ती सबै ज्ञात अज्ञात शहीदहरूलाई श्रद्धाञ्जली पनि दिइरहेका छौँ। तर हामीले भुल्नु हुँदैन, गणतन्त्र किन, लोकतन्त्र किन आयो? आएन, ल्याइएको हो, कसैले दिएको होइन। यो आन्दोलनबाट स्थापित बनाइएको हो, युद्धबाट, सशस्त्र जनयुद्धबाट स्थापित बनाइएको हो। आज हामी लोकतन्त्र, गणतन्त्र जति सहज ढङ्गले यी शब्दलाई उच्चारण गरिरहेका छौँ र जति स्वतन्त्रतापूर्वक बाँच्न पाइरहेका छौँ, त्यसको पछाडि भनेको शहीदहरूको बलिदान छ, उनीहरूको सपना छ, योद्धाहरूको साहस छ अनि लामो राजनैतिक यात्रा छ। धेरै मानिसहरू यो राजनैतिक उपलब्धि प्राप्त गर्नका लागि, आजको यो व्यवस्था प्राप्ति गर्नका लागि उनीहरूले जेल बसे, नेल ठोकियो, हत्कडी लगाइयो, वर्षौंसम्म कैदी बनाइयो, कतिलाई बेपत्ता बनाइयो। त्यसैले यो गणतन्त्र, यो लोकतन्त्र शब्दमा जति सहज होला उच्चारण गर्न, यसका पत्र पत्र खोज्दै जाने हो भने त्यहाँ शहीदहरूको रगत छ, योद्धाहरूको साहस छ, शहीदहरूको सपना छ, योद्धाहरूको सपना छ अनि त्यहाँ आम नागरिकको अपेक्षा छ। समग्रतामा बलिदानबाट प्राप्त, समग्रतामा लामो राजनैतिक सङ्घर्षबाट प्राप्त, 10 वर्ष जनयुद्धबाट प्राप्त यो गणतन्त्र, यो लोकतन्त्रमा आज हामी साँच्चै आफूलाई लागेका कुराहरू भन्न पाएका छौँ। रैतीबाट, प्रजाबाट हामी नागरिक बनेका छौँ। आफ्ना मनका कुराहरू खुलेर हामी भन्न पाएका छौँ। यो सबै राजनीतिक स्वतन्त्रता, यो अभिव्यक्ति स्वतन्त्रता तिनै महान शहीदहरूले दिएका थिए, तिनै महान योद्धाहरूकै कारण आएको हो।
जसले सँगसँगै लामो राजनीतिक यात्रा पनि गरे। आज कतिपय ठाउँमा सुनिन्छ लोकतन्त्रले गर्दा यो भयो, यो लोकतन्त्र आएपछि यस्तो भयो। वास्तवमै यो एउटा जनताको जनमुखी शासनकै व्यवस्था हो। काम गर्ने सिलसिलामा कतिपय कमी कमजोरी कतिपयले गरे होलान्, तर मैले अघि पनि भने यो आएको होइन, यो ल्याएको हो। यो ल्याउन पनि यसै सजिलै ल्याएको होइन। यहाँ हजारौंको बलिदान छ, सयौं घाइतेहरू छन्, योद्धाहरू छन्, धेरैको राजनीतिक जीवन ती ऊर्जाशील समय यो व्यवस्था प्राप्तिका निम्ति खर्चिएको छ। त्यसैले गर्दै जाँदा कमी कमजोरी भयो होलान् पनि, तर लोकतन्त्र आफैमा कमजोरी पनि होइन, लोकतन्त्र आफैमा कुनै भनौँ न यसै आइदे जस्तो होइन, ल्याएको आन्दोलनबाट ल्याएको, युद्धबाट ल्याएको गणतन्त्र। वास्तवमै भन्दा पत्रै पत्र छन् शहीदका रगत, योद्धाका साहसहरू, लामो राजनैतिक जीवनका सङ्घर्षहरूका कथाहरू छन् यसमा। तर यही लोकतन्त्रमा आज हामी आफूलाई लागेका कुरा निर्भयका साथ निर्धक्कले भन्न पाएका छौँ। हाम्रो जीवन यो लोकतन्त्रले यस्तो बनाइदिएको छ कि हाम्रा हरेक पीडाहरू हामी राज्यलाई पनि, हाम्रा हरेक अधिकारका, नागरिक अधिकारका कुराहरू राज्यलाई पनि अम्लो ठड्याएर सोध्न पाउने भएका छौँ, सोध्ने गर्छौँ भनौँ न। यो लोकतन्त्रले दिएको अधिकार हो, यो लोकतान्त्रिक उपलब्धि हो। आज 19औं गणतन्त्र दिवस भनौँ हामी मनाइरहेका छौँ। यो उत्सव हो। यो उत्सव सँगसँगै हामीले के पनि भुल्न हुँदैन भने यो प्राप्तिका निम्ति बगेको रगतलाई हजारौँ आज पनि घाइतेहरू छन्, धेरैको राजनैतिक जीवनको यो यात्रामा उनीहरू कुनै दूर दराजमा होलान्, फेरि पनि ती सबैलाई स्मरण गर्नुपर्छ। अनि लोकतन्त्र हामीले के का लागि ल्याएका हौँ अनि गणतन्त्र हामीले के का लागि ल्याएका हौँ भनेर सरकारमा बस्नेहरूले, मूलत आम नागरिकले भन्दा पनि सरकारमा बस्नेहरूले लोकतन्त्रका प्रति कतिपयका जे जस्ता खालका टीका टिप्पणी भए पनि वास्तवमा लोकहितकै लागि, जनहितकै लागि यो वास्तवमै जनताले गर्ने, जनताको राज्यमा जनता नै प्रमुख हुने व्यवस्था हो भन्ने त्यो अनुभूत दिनका लागि मुख्य गरेर लोकतान्त्रिक सरकारहरूले आफ्नो लोकतान्त्रिक चरित्र जनता समक्ष देखाउनुपर्छ र लोकतान्त्रिक व्यवहार गर्नुपर्छ र जनतालाई अनुभूत पनि हुनुपर्छ। गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार मूलत हाम्रो संविधानले ग्यारेन्टी गरेका कुराहरू हुन्। त्यसैले लोकतन्त्रको सुदृढीकरणका लागि, यसलाई अझ समुन्नत बनाउनका लागि, गणतन्त्रलाई समुन्नत बनाउनका लागि जनताले, नागरिकले अनुभूत हुने गरेका, महसुस हुने गरेका कार्यक्रम हरेक लोकतान्त्रिक सरकारले ल्याउन अनिवार्य छ। त्यो सँगसँगै कतिपयको के पनि भनाइ सुनिन्छ भने लोकतन्त्रका विषयमा अलि हलुका टीका टिप्पणी गरेको पनि सुनिन्छ। म फेरि यो भन्दिनँ, लोकतन्त्र प्राप्तिका निम्ति कोही अगाडि जन्मियो होला, कोही पछाडि भयो होला, जन्मले फरक पार्दैन, समान अधिकार हो, समावेशिता यसले अँगालेको छ। तर हिजो गरेका राजनैतिक आन्दोलनका ती योद्धालाई, परिवर्तनका निम्ति जीवनको उत्सर्ग गरेका शहीदहरूलाई हामीले फेरि भुल्न हुँदैन। त्यसैले आज हामी 19औं गणतन्त्र दिवस मनाइरहेका छौँ। गणतन्त्र जनताले जनताका लागि ल्याएको व्यवस्था हो, जनताले जनताकै निम्ति लडेको व्यवस्था हो भनेको गणतन्त्र प्राप्तिका निम्ति शान्तिपूर्ण आन्दोलन मात्र भएन, जनयुद्ध समेत भएको थियो। यही गणतन्त्र प्राप्तिका निम्ति हजारौं अङ्गभङ्ग भए, हजारौंले बलिदान गरे। यी सबै बलिदानलाई हामीले सम्मान गर्दै गणतन्त्रलाई अझ समुन्नत बनाउँदै आम नागरिकले महसुस हुने गरेको गणतन्त्र प्राप्तिपछि हामीले यो यो चिजहरू पायौँ, राजनीतिक स्वतन्त्रता पायौँ। अझै हामीले सामाजिक न्यायको पक्षमा, आर्थिक उपलब्धिको पक्षमा धेरै गर्न छ। त्यसैले फेरि पनि गणतन्त्रको भनौँ न विकल्प गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। बनाउनु छ हामीले समुन्नत सहकार्य गरेर, सहकार्य र हाम्रा एकताले नै गणतन्त्रलाई अझ बलियो बनाउँछ र सुशासन र समृद्धिको दिशातर्फ हामी अगाडि बढ्न सक्छौँ। फेरि पनि 19औं गणतन्त्र दिवसको अवसरमा तपाईँ सम्पूर्णमा हार्दिक शुभकामना। आम योद्धालाई, जति पनि यो राजनीतिक आन्दोलन प्राप्तिका निम्ति लडेका योद्धाहरू छन्, सबैमा म सलाम अनि शहीदहरूलाई फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।